हेलो, नमस्ते अनि welcome back to my YouTube channel। सबैजनालाई म रजिना पुन हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत गर्छु। आज चाहिँ हामी हस्पिटल जाँदैछौँ। के के लागि होला, हेर्दै गर्नुहोला है। Stay tuned।
यो चाहिँ हस्पिटल है साथीहरू। मैले चाहिँ के के न हस्पिटलमा गएर के के भिडियो बनाउनु भनेको थिएँ, तर के के भयो भयो। अनि लास्टमा चाहिँ भिडियो बनाउन नबनाइकन मेरो छोरी पनि आइपुगे। अनि म र मेरो छोरी यहाँ चाहिँ हाम्रो गुरुबाहरूले खाना खाँदै हुनुहुन्छ, ड्याडी अनि दुईवटा छ्यामा मिलेर बिचरा निन्द्रा न भोक न प्यास भएर। अनि मैले चाहिँ के के न भिडियो बनाउन सोचेको थिएँ, फेरि लास्टमा गएर हामी त सब आफ्नो बच्चा, आफ्नो केयर अनि बेबीको केयरमा नै हामीले त सबै दिन निकालेछौँ। अनि यो चाहिँ फाइनली हाम्रो डिस्चार्जको दिनको हो। मेरो छोरी चाहिँ ज्ञानी भएर सुतिरहेकी थिइन्। अनि अब चाहिँ हामी घर जान लागेका थियौँ। म पनि देख्न सक्नुहुन्छ हजुरहरूले, आफ्नो सन्तान आफ्नो काखमा आउँदा अनि आफ्नो सन्तानलाई घर लिएर जान पाउँदाको खुसी बेग्लै। अनि त्यो अब आफ्नो दुःख पीडा अब कति आफूलाई दुखिराखेको त्यो त ठाउँमा छँदैछ, तर आफ्नो सन्तानलाई घर लिएर जान पाउँदा, आफ्नो काखमा आफ्नो बच्चालाई समाउँदाको खुसी चाहिँ अर्कै हुँदो रहेछ। त्यति बेला चाहिँ आफ्नो दुखेको नि सबै बिर्सिने रहेछ, आफ्नो घाउ के हो, आफ्नो पीडा के हो, सबै बिर्सिने रहेछ है साथीहरू। यसरी चाहिँ हामी हाम्रो छोरीलाई लिएर घर जान लागेको छौँ। अनि अब चाहिँ हामी घरतिर लाग्न लागेको थियौँ। देख्न सक्नुहुन्छ, यसरी चाहिँ म चाहिँ मजाले बसेर चाहिँ अब तल गाडीको आफ्नो घरतिरको सवारीमा लाग्यौँ। अनि चाहिँ हाम्रो बहिनी दुईवटा, मेरो दुईवटा बहिनी चाहिँ मेरो छोरीलाई लिएर अब उनीहरू चाहिँ आउँदैछ, किनकि मलाई त व्हिल चेयरमा राख्यो अनि आफै बोक्ने होइन। अझ म त आफै बोकेर जान आँटेको थिएँ, तर अघिको नर्सनीले चाहिँ होइन, तपाईँले बोक्ने होइन अनि भन्नुभयो। अनि बल्ल बहिनीहरूले बोकेर हामी चाहिँ देख्न सक्नुहुन्छ यसरी एम्बुलेन्समा चाहिँ होइन है, यो चाहिँ हामी सानो गाडीमा चाहिँ घर गयौँ, किनकि मलाई एम्बुलेन्समा चाहिँ एकदम कस्तो अक्वर्ड लाग्छ, एकदम सिरियस बिरामी भएको मान्छे जाने जस्तो फिल भएर म चाहिँ यसमा गएँ, यसरी बसेर गएँ भन्नाले हामी गएको थियौँ। अनि चाहिँ हामी घरतिर लाग्यौँ। अनि यो चाहिँ हामी घर गएर मेरो छोरीको छैठी पूजामा यो चाहिँ उसको दाजुसँग पहिलो भेट। अनि मेरो स्कुलको सबैजना साथीहरू आउनुभएको थियो मलाई भेट्नलाई। अनि यति नै हो साथीहरू।
अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद।